आज सदन राजाको नामले तरंगीत छ, अति खुसीको कुरा, हामी हर्षित छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन, आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रह्यो। आज सदनबाटै समस्त उपस्थित हुने ती व्यक्तित्वहरूमा आदर र सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले संविधान राम्ररी पढेका छौँ। यो संविधान बनाउने सन्दर्भमा नेपाली जनताले कुनै दललाई बढी मत दिए, बढी सिट आयो, त्यस स्थानमा बसेर यो संविधान निर्माण भयो। हामीले थोरै मात्रै भूमिका निर्वाह गर्न सक्ने अवस्थाहरू रह्यो। यसको अर्थ पढ्ने सन्दर्भमा हामीले बिराएका छैनौँ, हामीले हेरेका छौँ। भाग 31 को धारा 274 पनि हामीले राम्ररी पढेका छौँ। यो गतिविधि हामीले राज संस्थाको अपरिहार्यताबारे हामीले हाम्रो नीतिगत रूपमा हामीले आफ्नो पार्टीको मूल एजेन्डाको रूपमा किन बनायौँ भनेदेखि राज संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन् त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु। भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामी सँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो, यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। त्यसकारण चाहिँ अहिले जुन ढङ्गले अगाडि बढिरहेको अवस्थामा हामी देखिरहेका छौँ कि कानुनी शासनको जुन चाहिँ पालना नभइरहेको अवस्थाहरू, जुन चाहिँ किसिमको बेथितिहरू देखिरहेको अवस्थाहरू, यो अवस्थामा कुनै पनि ढङ्गले मुलुक अगाडि जान नसक्ने। अब यहाँ बसेर सङ्ख्याको हिसाबले हामी थोरै छौँ, ठुला दलहरू धेरै छन्, तर यो अवस्था वास्तविक रूपमा ग्राउन्डमा छैन। ग्राउन्डमा त्यो अवस्था किन छैन भने अहिले हामी अभिव्यक्तिका क्रममा सञ्चारकर्मी मित्रहरू, विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन् भन्ने कुरा म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। त्यसकारण यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, यो अवस्था नभएकोले हामीले त बडो शालीनताका साथ भनिरहेका छौँ, यो अब मेरो हो, मैले मात्रै यसको ओनरसिप लिनुपर्छ भन्ने कुरा बिर्सौँ। हामीले शालीनताका साथ भन्दैछौँ कि हामी बसौँ, कुरा गरौँ, डायलग गरौँ, एउटा समझदारीमा जाउँ, अग्रगामी सोच लिएर हामी अगाडि बढेका छौँ। पश्चगामीको कुरो, पुनर्स्थानवादी कुरो हामीले गरिरहेका छैनौँ। हाम्रो कुरा अझ अग्रगामी के भनेदेखि यही व्यवस्थामा अहिलेकै सदनबाट हामीले यी कुराहरूलाई सहमत गर्न सक्छौँ। हामीले एउटा स्पेस अभिभावकको भूमिका निर्वाह गर्न सक्ने राज संस्था यहाँबाट हामीले स्थापना गर्न सक्छौँ। हामी आन्दोलनमा छौँ, हामी तयारीमा छौँ, तैपनि तयारीको क्रममा जुन ढङ्गले हामी अस्ति राजालाई स्वागत गर्ने कुरा गऱ्यौँ, बडो शालीनताका साथ, संयमताका साथ, सारा जनता जुन ढङ्गले संयमित रह्यो, यसको लागि त म फेरि पनि धन्यवाद स्थानीय प्रशासन र समस्त सुरक्षाकर्मीलाई पनि दिन चाहन्छु। तर हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ, क्रमिक रूपमा। यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ। त्यसकारण अब जनता राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर सारा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने व्यवस्थाहरू, अवस्थाहरू सिर्जना भइरहेको अवस्थामा हामी अझ पनि के भनिरहेछौँ
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
भने हामी एउटा सहमतिमा आउन सक्ने अवस्थाहरू रहन्छ। त्यो अवस्था सिर्जना गरौँ। त्यो सब अवस्था सिर्जना गर्दाखेरि यो अनावश्यक रूपमा जुन बाटो तपाईँहरू हिँडिसक्नु भएको छ, जुन हत्या हिंसाले हजारौँको ज्यान गइसकेको छ, त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ। शान्तमय वातावरणलाई भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गरेर त्यसपछिको अवस्था के हुन्छ, हामीले भर्खरै जुन जिल्ला प्रशासन कार्यालयले केही ठाउँलाई सुरक्षित गर्ने अभिप्रायले राम्रै कुरा गरेका छ, तर दुईटा महत्त्वपूर्ण टारको नाम लेखेका छैन। म चाहिँ निवेदन गर्छु, त्यो जुन आदेश दिने अधिकारीहरूले दुईटा टार अझ छोड्नु भएन, त्यसलाई अझ सुरक्षित गर्नुहोस्। हाम्रो आन्दोलन क्रमिक रूपमा अगाडि बढ्नेछ र हामी सफल हुनेछौँ भन्दै म आफ्ना कुरा अन्त गर्छु।
मान्य सदस्य, समय सकियो।
जय राष्ट्रवाद।
nepalkhabar.com।